ठाउँ कस्तो राम्रो, एकदमै राम्रो। यहाँ चाहिँ घुम्नलाई धेरै राम्रो लाग्यो मलाई चाहिँ। साथीहरू घुम्न आउने यतातिर धेरै राम्रो रहेछ है फेरि। मेरो फेसबुक मित्रहरू सबैजनालाई नमस्कार। म चाहिँ एउटा ठुलो बगानमा घुम्न आएको छु। यहाँ चाहिँ धेरै रमाइलो छ। अनि आज चाहिँ अलिक पानी आएको जस्तो पनि छ, पानी पनि आउँदैछ अहिले चाहिँ। यहाँ चाहिँ फोक्से पनि पाउँदो रहेछ, सबै थोक। यहाँ चाहिँ नपाउने केही चिज पनि रहेन रहेछ साथीहरू, सबै थोक पाउँदो रहेछ यहाँ चाहिँ। फोक्सेहरू पनि पाउँदो रहेछ, के भन्छ भोगटे पनि भन्छौँ हामी नेपालीहरूले होइन। यहाँनिर चाहिँ म्याङ्गो, कोकोनटहरू सबै पाइने, पपैयाहरू अनि मौसमी के के भन्छ सबै थोक पाइँदो रहेछ। अनि बनानाहरू अनि त्यो लेमनहरू सबै पाउँदो रहेछ यहाँ चाहिँ। यो चाहिँ पुरा एउटा के भन्नु बगान, सबै थोक पाउने। अम्बा के भन्छ, हामी चाहिँ अम्बक भन्छौँ, यसलाई अम्बा पनि भन्दो रहेछ, बेलौती पनि भन्दो रहेछ। यस्तो ठाउँतिर म चाहिँ घुम्न आएको छु र यहाँ चाहिँ पिकक पनि पाउँदो रहेछ, यहाँभित्र पिकक पनि बस्दो रहेछन्। अनि यता चाहिँ घाँस पनि लगाएको रहेछ, एकदम राम्रो रहेछ। यहाँ चाहिँ के अरे गाईलाई घाँस पनि रहेछ। यो के हो, यो पनि यो खाने नै होला के फलेको, एकदम राम्रो रहेछ यहाँ चाहिँ धेरै। मलाई चाहिँ एकदम कति आनन्द आउने आउने क्या यहाँ घुम्नलाई धेरै। साथीहरू तपाईँहरू पनि आउनु होला है, यहाँनिर कस्तो मजा छ नि घुम्नलाई। असिदु कैनो सन्ना पिरा? औ मिना थाबाको अदुगाने कैनो म्याङ्गोसु लैरेनेको नुङाइरिदा पपयासु याम लैरे अब कैनो कुन्द्रुङ हाइब्रा करी हाइब्रा सिसु पान के दब।
ꯆꯤꯟꯖꯥꯛꯇꯤ ꯋꯥꯠꯂꯔꯣꯏ꯫ ꯆꯤꯟꯖꯥꯛꯇꯤ ꯋꯥꯠꯂꯔꯣꯏꯕ꯫ ꯁꯤꯀꯣ ꯀꯣꯟꯁꯤꯃ ꯌꯥꯅꯤ꯫
हा? अनि यो चाहिँ कफी रहेछ, हामीले जुन पनि कफी खान्छौँ नि, चाय कफी हो, त्यसको बगान रहेछ यहाँ चाहिँ। यहाँ भित्रभित्रै त्यो लगाएको रहेछ। त्यो चाहिँ यस्तो गुट्टी हुँदो रहेछ। अनि त्यहाँदेखि म हजुरहरूलाई देखाउने छु है त। गुट्टी हुँदो रहेछ। अनि त्यो गुट्टी चाहिँ पाकेपछि त्यसलाई मिसिनमा पिसेर चाहिँ त्यसलाई कफी बनाउँदो रहेछन्। कफी हामीले जुन खान्छौँ त्यो चाहिँ यसरी फल्दो रहेछ। अनि यसरी फलेपछि यसलाई टिपेर चाहिँ अनि यसलाई मेसिनमा पिसेर चाहिँ कफी बनाउँदो रहेछन्। यसरी फल्दो रहेछ। मैले चाहिँ देखेको थिइनँ, मेरो साथीहरूलाई म देखाइरहेको छु, मैले चाहिँ देखेको थिइनँ साँच्चै नै। र यहाँ देख्दा चाहिँ यसरी लगाएको हुँदो रहेछ। बोट चाहिँ चियापत्ती जस्तै होला, त्यस्तै खालको हुँदो रहेछ, बुथुरो बुथुरो परेको, ठुलो चाहिँ हुँदो रहेछ, तर अलिक ठुलो पत्ता भएको। तर यो चाहिँ फल्दो रहेछ यस्तरी, यति मजाले फल्दो रहेछ, आम्मामा, साह्रै मजाले फल्दो रहेछ कि, यति मजाले फल्दो रहेछ, झ्याप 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 भएर फल्दो रहेछ। बोटले थाम्न नसक्ने गरी फल्दो रहेछ नि त। आम्मामा। कफीको बगानभित्र छु, यसरी भित्रभित्र गोडेर कफी ड्याम्मै लगाएको ठाउँभित्र छु म चाहिँ यसरी। क्या करूँ क्या कहूँ कुछ जाने ना। पुरा बगानभित्र सरकारी घाँस पनि, कोकोनटहरू फलेको यसरी। आम्मामा, यहाँ नपाउने भनेको केही पनि छैन। यो बगानमा घुम्न आएको यस्तो रमाइलो लाग्यो मलाई चाहिँ, आनन्द आउने, शान्ति, एकदम साइलेन्ट। यहाँनिर मयुरहरू मात्रै कराएको सुनिन्छ, अनि चराचुरुङ्गी, अरू केही छैन। यहाँतिर चाहिँ बाँदर रहेन रहेछ, बाँदर चाहिँ आउँदो रहेन यहाँतिर चाहिँ। यस्तो राम्रो। अब त शामको टाइम हुन लागेको छ, अँधेरो अँधेरो हुन लागेको छ। अघि कता कता घुम्दै घुम्दै अनि अहिले चाहिँ यतातिर आइपुगेको छु म चाहिँ बगानभित्र। यो एउटा नयाँ ठाउँतिर आएको छु म चाहिँ आज चाहिँ। यो चाहिँ नयाँ ठाउँ हो। नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा। यसरी फलेको रहेछ के के केहरू। कोकोनट चाहिँ साह्रै मजाले फलेको। यसरी पुरा यो पपैया फलेको, कति अल्गो बोटहरू अनि कोकोनटहरू पनि।
अनि यो चाहिँ दादा असिदी करी पानबिरा असि?
ꯑꯗꯨꯅ ꯀꯩꯅꯣ।
असिसु चाबागिरा?
ꯑꯗꯨꯒꯤ ꯃꯃꯤꯡ ꯁꯄꯣꯇꯥ।
ꯑꯗꯨ
ꯁꯄꯣꯇꯥ ꯆꯥꯕ ꯌꯥꯝ ꯊꯨꯝꯃꯤ।
ꯑꯣ, ꯑꯣꯏꯕ꯭ꯔꯥ? ꯑꯗꯨ ꯀꯔꯤ ꯀꯔꯤ ꯆꯥꯕ꯭ꯔꯥ? ꯑꯁꯤ ꯏꯟꯁꯥꯡ ꯑꯣꯏꯅ ꯆꯥꯕ꯭ꯔꯥ, ꯑꯗꯨꯝ ꯆꯥꯕ ꯖꯥꯠꯇ?
ꯃꯣꯏ ꯆꯥꯕꯅꯤ।
ꯑꯣ।
ꯃꯣꯏꯗꯤ ꯀꯃꯥꯏꯅ ꯆꯥꯅꯣ ꯈꯪꯗꯦ। ꯑꯣꯝꯃꯒ, ꯑꯣꯝꯗꯗꯤ ꯌꯥꯗꯦ, ꯄꯨꯔꯥ ꯃꯨꯜꯂꯒ।
ꯑꯣ, ꯑꯣ।
ꯃꯨꯜꯂꯒꯗꯤ।
नरौ निर्माया संसार यस्तै छ। निबु के भन्छ यसलाई, कागती। यसलाई मणिपुरीबाट चाहिँ यसलाई चम्प्रा भन्छ। अनि हामी चाहिँ कागती भनेर चिन्छौँ। कागती, सुन्तलादेखि लिएर बनाना, कोकोनट, अम्बा, म्याङ्गो सब थोक पाइने, पपैया सब थोक पाइने यहाँभित्र चाहिँ। अनि त्यो कफी पाइने, सबै पाइने, भोगटे पाइने, भोगटे पनि फलिरहेको। भोगटे यहाँ भित्रभित्रै भोगटे पनि यहाँ फलिरहेको छ है। यो चाहिँ भोगटे हो, जे पाइने कि यहाँ। अनि यसलाई चाहिँ नेभारो भन्छौँ हामी नेपालीले चाहिँ। यो चाहिँ खाने खालको नेभारो अरे, एकदम मिठो हुँदो रहेछ। यो चाहिँ लगाएको यहाँबाट टिप पाकेपछि टिप्दो रहेछन्, एकदम मिठो हुँदो रहेछ। यो चाहिँ यसरी फल्दो रहेछ क्या यो। यो खाने नेभारो अरे यो चाहिँ। यो पाक्दा चाहिँ एकदम मिठो गुलियो हुँदो रहेछ। एक खालको गाईलाई घाँस मात्रै खुवाउने नेभारो चाहिँ अलि अर्कै हुन्छ, एउटा एउटा फले जस्तो हुन्छ, तर भित्र सबै कुहिएको कस्तो हुन्छ। तर यो चाहिँ खाने नेभारो अरे, एकदम राम्रो हुँदो रहेछ, मजाले फल्दो पनि रहेछ, यस्तो मजाले फल्ने के यो। घुम्दै आयो फुलमा भमरा, सानो मन परेको मायालाई भुल्ने नगर। ꯂꯩꯔꯦꯅꯦꯀꯣ꯫ ꯃꯨꯟꯕ꯭ꯔꯥ ꯀꯔꯝ ꯇꯧꯕ꯭ꯔꯥ?
ꯃꯨꯟꯗꯦ, ꯀꯦꯜꯂꯝꯕꯅꯦ।
ꯑꯣ,